न्युजिल्यान्डको सिटिजनले स्पोन्सर गरेर लान मिल्छ कि मिल्दैन? न्युजिल्यान्डको सिटिजनले कुनै भिजिट भिजा कुनै पर्पोजको लागि कसैलाई ग्यारेन्टेड गरेर बोलाउन, घुम्न बोलाउने कुराहरू फरक होला। म चाहिँ एजुकेसन काउन्सिलर हो। सो स्टुडेन्ट भिजाको लागि हजुरको आफ्नै फ्यामिलीको रिलेटिभ्स हो, आफ्नै ब्लड रिलेसनको मान्छे हो भने उहाँहरूले हजुरलाई चाहिँ फाइनेन्सियल पार्टमा म सपोर्ट गर्छु भनेर ग्यारेन्टेड बस्न चाहिँ मिल्छ। तर स्टुडेन्टले आफू बोनाफाइड रिक्वायरमेन्ट्सहरू, एकाडेमिक रिक्वायरमेन्ट्सको कुराहरू, क्यारेक्टर रिक्वायरमेन्ट्स, हेल्थ रिक्वायरमेन्ट्स चाहिँ स्टुडेन्टले मिट गरेको खण्डमा फाइनेन्सियल्ली चाहिँ यदि उहाँहरूसँग सफिसियन्ट फन्ड्सहरू छ जुन हजुरको फ्यामिलीको रिलेसनमा पर्नुहुन्छ र उहाँहरूले हजुरलाई फुल्ली फन्डिङ गर्न सक्नुहुन्छ, त्यसको आधारहरू उहाँहरूले सपोर्टिङ डकुमेन्ट्सहरू देखाएको खण्डमा स्टुडेन्ट भिजाको लागि न्युजिल्यान्डमा पिआर अथवा सिटिजनसिप भएको आफ्नो आफन्तहरू, आफ्नो ब्लड रिलेसनको मान्छेले हजुरलाई स्पोन्सर गर्न मिल्छ फाइनेन्सियल्ली। तर उहाँहरूले 20,000 लिभिङ एक्सपेन्सेस देखाउनै पर्ने हुन्छ र ट्युसन फिस पनि सोर्स खुलाएर पेमेन्ट गर्नु पर्यो अथवा पेमेन्ट गर्नको लागि फाइनेन्सियल रिक्वायरमेन्ट्स न्युजिल्यान्डले दिएको फाइनेन्सियल चेकलिस्ट अनुसार उहाँहरूले मिट गर्नै पर्ने हुन्छ।